अबको समस्या भनेको अथवा सबैभन्दा ठुलो जड विषय भनेको चरित्रमाथि प्रश्न चिन्ह खडा भएको वडाध्यक्षलाई इसिबुमा अथवा हाम्रो वडामा हामीले वडाध्यक्ष मान्ने कि नमान्ने भन्ने सँगको सन्दर्भ मात्रै हो। विषयसँग सम्बन्धित रहेर अघि गङ्गाजीले भन्नुभयो, तारादाईले भन्नुभयो, प्रमाणहरू नेपालमा यस्ता धेरै अघि पनि भने साथीहरूले भनेको जस्तै नेपालमा धेरै घटना घटे, तर न्याय गुमाइयो, पाइएन, कानुनलाई मुठीमा लियो, जो जसले गलत गर्छ उसैको पक्षमा न्याय भएको हामीले दृष्टान्त सबैले देखेका छौँ, बुझेको कुरा पनि हो। र यसै सन्दर्भमा पीडितले न्याय पाउनका निमित्त अझै अन्य प्रमाणहरू छन् भने नलुकाइकन सम्बन्धित प्रशासन समक्ष जानका लागि म मेरो त व्यक्तिगत तर्फबाट अनुरोध गर्छु। र मैले चाहिँ भनिरहनु पर्दाखेरि नैतिक चरित्र भएको व्यक्ति यो ठाउँमा पुनः म वडाध्यक्ष बन्छु र वडाध्यक्षको कार्यभार सम्हाल्छु भन्ने हैसियत सायद हुँदैन होला जस्तो मलाई लाग्छ। म भए होइन, यहाँका मान्छे जनताले प्रतिकार गरिराख्नुपर्छ अनि जरुरी पनि ठान्दिनँ। नैतिकता भएको मान्छे पुनः वडाध्यक्ष हुन्छु भन्ने जिम्मेवारी लिएर आउँदैन। तर हुन त नेपालमा मलाई हिजो बेलुका पनि लाग्यो, मैले एउटा सानो स्ट्याटस लेखेँ होइन, मेरो देशको कानुन भनेर। मैले सम्झिँदाखेरि समग्र म इसिबुलाई मात्रै सम्झिने होइन, मैले देशैभरि सबै सम्झेँ, देशका घटनाक्रमलाई सम्झेँ। त्यो घटनाक्रम हेर्दाखेरि मलाई कानुनसँग सम्बन्ध जोड्न मन लाग्यो र मैले मेरो देशको कानुन भन्ने शब्द मैले मेरो सामाजिक सञ्जाल फेसबुक वालमा पोस्ट्याएँ। धेरै साथीहरूले ब्रिफिङ गर्नुभएको छ र सन्दर्भ एकातिर जोडिन्छन् र विषयवस्तु अर्कातिर हुन्छ। यहाँ धेरै साथीहरूलाई थाहा रहेनछ पुरुषोत्तम तिमसिना भनेको फेदा 5 नम्बर वडा इसिबुको वडा अध्यक्ष हो भन्ने कुरा, र मैले पुरुषोत्तम तिमसिना फेदा 5 नम्बरको वडा अध्यक्ष थियो भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। धेरै साथीहरूले नेकपा एमालेको कार्यकर्ता जस्तो भनेर होइन, एउटा पार्टीलाई एउटा संस्थालाई धेरै अभिव्यक्तिहरू दिनुभएको छ। यसमा चाहिँ यो चाहिँ नगरिदिए राम्रो। हामी मान्छे भएर समुदायमा बसिसकेपछि एउटा न एउटा परिपाटीमा हामी सबैको आस्था छ र त्यसले गर्दाखेरि एउटाले बिगार्ने बित्तिकै सिङ्गो संस्था नै बिग्रेको भन्ने कुरा नसोचिदिनु हुन स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपाली साथीहरू, हाम्रा गाउँघरका साथीभाइहरूलाई म अनुरोध गर्छु। र हामी जो व्यक्तिले समुदायमा समाजमा खराब काम गरिरहेको छ, हामी खराबै बनिरहेका छौँ, गलतै बनिरहेका छौँ। जनप्रतिनिधिबाट हामीले पाउने अपेक्षा हामीले पाएनौँ। हामी जनप्रतिनिधिका निमित्त आज छलफलमा जुटिरहनु पर्दा हामी इसिबुलाई कति दुःख लागेको छ होला त्यो त हामीले अभिव्यक्त गर्न अझै बाँकी छ। हामीले हरेक तौरबाट इसिबुको जनताले गरेको त्यो बलिदानीको त आज त हामीले उपहास पायौँ नै, र अबका जनप्रतिनिधिले फेरि यसै गर्लान् कि भन्ने उपशङ्का पनि जन्मियो। हामीले आश गरेका थियौँ हामीले न्याय पाउँछौँ जनप्रतिनिधिबाट चाहिँ हामीले विभिन्न अप्ठ्यारा सारागारामा समस्या अथवा समस्या परेको खण्डमा समाधानका उपायहरू पाउँछौँ भन्ने अपेक्षा गर्दाखेरि अब बुहारी उडाउने, छोरी उडाउने, नाति नातिना उडाइदिने, हरेक क्रियाकलाप घटाइदिने प्रक्रिया अगाडि बढाउँदाखेरि त हाम्रो त सान्त्वनाको माध्यम टुटिसकेको अवस्था छ। र अझै पीडित पक्षलाई मैले के भने अझै तपाईँहरूका पूर्व प्रमाणहरू छन् भने अझै ल्याउनुहोस्। जम्मा जम्मी देखिएको भनेको एउटा बर्थडे पार्टीमा म केक काट्दै गर्दाखेरि हाम्रै सम्बन्धभित्रका परिवारभित्रका मान्छे, एउटा टोल बस्तीभित्रका मान्छेले बुहारीमाथि जेठाजु बुहारीको सम्बन्धको अनैतिक क्रियाकलाप भनेको एउटा काका ससुरा चाहिँ हो, काका ससुरा अथवा बुहारी ससुराको सम्बन्धमा चाहिँ यो परस्त्रीसँग गरिने देख्दाखेरि अलिकति कस्तो भने छोरी चेलीहरू हुनुहुन्छ, मैले लाज नमानिकन भने यौन कार्यसँग सम्बन्ध जोड्ने खालको एक किसिमको आकर्षण देखिएको अवस्था हामीले पायौँ। हामीले देखेको भनेको जम्मा जम्मी भिडियो र त्यो पनि हाम्रो संस्कार समुदायमा अपच्य भएका कारणले गर्दाखेरि आएको यो खबरदारी मात्रै हो। सायद पश्चिमा मुलुक अमेरिकातिर हुन्थ्यो भने त्यो पच्य हुन्थ्यो होला, त्यो हामीलाई मतलब सवाल भएन। तर हाम्रो समुदायमा, हाम्रो संस्कारमा, हाम्रो परम्परामा त्यो अपच्य भएको कारणले गर्दाखेरि हामीलाई मान्य भएन। के हो त भन्दाखेरि अनि केही रहस्यहरू लुकेका रहेछन्, पटक पटक चाहिँ के अरे सम्झाइ बुझाइ गरिसकिएको, अनि उहाँहरूको सम्बन्ध चाहिँ निकै लामो पनि भइसकेको, यी आदि इत्यादि क्रियाकलापहरूले गर्दाखेरि मैले मेरो व्यक्तिगत तर्फबाट मैले अन्त्यमा भन्नुपर्दाखेरि म चरित्रमाथि प्रश्न चिन्ह खडा गरिसकेपछि म आफू वडाध्यक्ष हुन्छु, म पुरुषोत्तम तिमसिना थिएँ भने म पुनः फर्केर इसिबुमा आएर कार्य सम्पादन गर्ने, कार्य सञ्चालन गर्ने प्रक्रियामा म अगाडि बढ्ने थिइनँ। र यदि आउनुभयो भने पनि मेरा तर्फबाट मान्य हुने छैन। यही सन्देश सम्पूर्ण यो आजको टिमलाई, उपस्थितिलाई के अरे आग्रह गर्दै।
जिल्ला प्रशासनले अलिकति ढिलासुस्ती गरो, न्यायिक पक्ष प्रक्रियामा पुगेन भन्दाखेरि अब तपाईँहरूले जाहेरी दिएर आउनु भएको छ, त्यस पछाडि पुनः सम्पर्क गर्नु भएको छ छैन, त्यसको प्रक्रिया के हो, पीडित पक्षले त्यो पनि बुझ्नु होला, हामी पनि सम्बन्धित पक्षबाट बुझ्दैछौँ होइन। र त्यसले गर्दाखेरि अब त्यो के अरे त्यति प्रमाणकै आधारमा के गर्छ अथवा के गर्दैन रहेछ भन्ने कुरालाई पनि अलिकति कोट्याएर बुझ्नुपर्ने पनि हुन्छ यो सब के अरे विषयमा, र अलिकति ध्यान दिने अगाडि पक्षमा जानु होला। र मैले मेरो नैतिक चरित्र के अरे व्यक्तिगत हिसाबबाट भन्नुपर्दाखेरि मैले आजबाट पुरुषोत्तम तिम्सिनालाई यहाँको वडा अध्यक्ष मानिनँ।
ल धन्यवाद।